हजुरहरूको टिमलाई अब मेरो अनुरोध पनि एउटा के हो भनेदेखि नेपाली खानाको यदि विकास गर्नु छ, प्रमोट गर्नु छ भनेदेखि चाहिँ त्यो यो सबैले गर्नुपर्ने पहल हो, यो एउटा मुभमेन्ट हो, यसमा सबैजनाको हात रहन्छ।
सबैले गर्नुपर्ने भयो। हो,
एट the same time जस्तै स्टार प्रपर्टी होटलहरू जस्तो हजुरहरू जस्तो सेफहरूले चाहिँ आफ्नो तर्फबाट अलिकति पहल गरेर थोरै अलिअलि अलिअलि गर्दै त्यो ओभरअल मेनुमा जस्तै बिहानको ब्रेकफास्टमा 15-20वटा आइटम छ भनेदेखि हजुरलाई भने जस्तै सातो अलिकति यसो छिराइदिँदाखेरि त्यहाँ रिप्रेजेन्टेसन भयो नि त होइन।
छिराइदिँदाखेरि रिपिट
त्यस्तै हिसाबले पछिल्लो समय धेरै नै आइरहेछ, त्यसको लागि भनौँ न सबैजनालाई धन्यवादको पात्र हुनुहुन्छ। तर यसलाई अझै पनि हामीले नेपालमा आउने टुरिस्टलाई उनीहरू फ्रेन्च टुरिस्ट यहाँ फ्रेन्च खाना खान पक्कै पनि आउँदैन।
आउँदैन सर,
उनीहरूको फर्स्ट प्रायोरिटी भनेको यहाँ तिमीहरूको के छ, यहाँ एक्सप्लोर गर्ने हो, यहाँको केही नपायो भने नि बल्ल उनीहरूले आफ्नै खोज्ने हो।
स्पेसल हो, बल्ल उनीहरूले आफ्नो खाना खाने हो।
सो हामीले हाम्रो आइडेन्टिटी, हाम्रो कलिनरी आइडेन्टिटी चाहिँ हाम्रो यो हो है भनेर प्रस्तुत गर्नुपर्छ। यसमा धेरै ठाउँबाट पहल भइरहेछ। सेफ नेपालको पनि कोसिस त्यही नै हो, एउटा मिडियाको माध्यमबाट हजुरहरू जस्तो सेफहरूको कुराहरूलाई बाहिर ल्याउनु,
हो,
किचनमा ब्याक साइडमा बसेर काम गरिरहेको त्यो स्टोरीलाई चाहिँ फ्रन्टमा लिएर आउनु मिडियाको माध्यमबाट हामीले पहल त्यो गरिरहेको।
फ्रन्टमा ल्याउनु
सेफ नेपालको हाम्रो कम्पिटेटिभ कुकिङ सोबाट पनि गर्न खोजेको भनेको एउटा प्लेटफर्म जहाँ चाहिँ मान्छेले पाक कला भनेर कला देखाउने ठाउँ त चाहियो नि त, सधैँ किचनमा मात्रै गरेर त कला देखिँदैन होइन।
चाहियो, देखिँदैन। हो,
सो कला देखाउनलाई एउटा अहिले पछिल्लो समय सोसियल मिडिया अथवा डिजिटल प्लेटफर्म, टेलिभिजन प्लेटफर्म एकदम यो महत्त्वपूर्ण कुरा हो। यहाँ आएर केही विषय राख्दाखेरि यो अडियन्सको चाहिँ एउटा कन्टेन्ट हुन्छ र यसबाट ग्रो हुन्छ भन्ने हिसाबले हामीले कोसिस गरिरहेछौँ।